नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी एंगल बिट्विन टु स्ट्रेट लाइनको एउटा अर्को मोडलमा आइसकेको छौँ र याद गर्नुस् कि यो मोडल जुन छ एसईमा सबभन्दा बढी सोधिन्छ। यो क्वेसनमा पहिला के भनेको छ भने find the equation of the straight lines passing through the points 3 minus 2 and making an angle 45 degree with 6x minus 7y minus 5 equals to 0। मतलब यहाँ के भनेछ भने हामीलाई त्यो लाइनको इक्वेसन्स निकाल्नु छ जो लाइन हाम्रो एउटा यो गिभेन लाइनसँग, जस्तै यो लाइन मान्नु कि हाम्रो 6x minus 7y minus 5 बराबर 0 हो, जो यो इक्वेसन दिएको छ र भनेको छ अब त्यो दुईटा लाइनको इक्वेसन निकाल्नुहोस्। जस्तै वान अफ the लाइनलाई हामी रिप्रेजेन्ट गरिरहेछौँ। अब भनेको छ त्यो दुईटा लाइनको इक्वेसन निकाल्नुहोस् जो कि हाम्रो यो एङ्गल यो लाइनसँग कतिको एङ्गल बनाएको छ भन्दाखेरि 45 डिग्रीको एङ्गल बनाएको छ, 45 डिग्रीको एङ्गल बनाएको छ। जस्तै यो रिक्वायर्ड लाइन हो हाम्रो, हामी मानौँ कि AB हाम्रो एउटा रिक्वायर्ड लाइन हो जो 3 माइनस 2 बाट पास भइरहेको छ र यो लाइनले हाम्रो गिभेन लाइनसँग कतिको एङ्गल बनाएको छ भने 45 डिग्री। तर यहाँ दुईटा लाइन छ, त्यसको पिक्चर हामीलाई यसरी बनाउनु पर्छ, ठिक छ। यसको पिक्चर हामीलाई के गर्नुपर्छ भने एउटा यस्तै अर्को पिक्चर यसरी बनाइदिउँ एउटा, हैन। यो दुईटै लाइन छ हाम्रो, सिडी पनि एउटा रिक्वायर्ड लाइन हो जो कि हाम्रो 3 माइनस 2 बाट के भइरहेको छ भने पास भइरहेको छ, ठिक। अब यहाँ के भनेको छ भने कि यो दुईटै लाइन जुन छ, जस्तै पहिला एउटै बनाएर बुझौँ, हैन। जस्तै यहाँ भनेछ find the equation of a straight lines, मतलब दुईटा लाइन छ तर एउटै लाइनको खालि डायग्राम बनाएर पहिला बुझौँ, ठिक। वान अफ the line, हैन, दुईटा लाइन छ नि, त्यो एउटा लाइन मात्र मान्नु कि एबी जुन छ त्यो रिक्वायर्ड लाइन हो जसको पासिङ पोइन्ट 3 माइनस 2 दिएको छ र यो लाइनले हाम्रो यो गिभेन लाइनसँग कतिको एङ्गल बनाएको छ भने 45 डिग्रीको एङ्गल बनाएको छ। त यो मोडललाई ध्यान दिनु। सबभन्दा पहिला हाम्रो यो क्वेसनलाई फेरि बुझ्न परिहाल्नुहोस्। एउटा लाइनको इक्वेसन निकाल्नु छ जो कि हाम्रो 3 माइनस 2 बाट पास भइरहेको छ र यो एउटा गिभेन लाइन छ, यो लाइनसँग उसले कति एङ्गल बनाएको छ भन्दाखेरि 45 डिग्री। त यसमा हामी मानिदिए कि एबी हाम्रो कुन लाइन हो, त्यो रिक्वायर्ड लाइन हो, र एसी हाम्रो कुन लाइन हो त गिभेन लाइन हो। यसलाई हामीले सबभन्दा पहिला जुन गिभेन लाइन छ त्यहाँबाट हामीले के गर्ने हो, स्लोप निकाल्ने हो, यसको स्लोप निकाल्ने हो। र यसको स्लोप दुईटा आउँछ, ठिक। दुईटै स्लोपबाट के गर्नु छ भने हामीलाई दुईटै स्लोपको यसको हामीले स्लोप निकाल्ने हो, फेरि हामीले रिक्वायर्ड लाइनको स्लोप निकाल्ने हो। र रिक्वायर्ड लाइनको स्लोप दुईटा आउँछ किनभने दुईटा लाइन छ हाम्रो। हेर्नुहोस् यहाँ के भन्छ, find the equation of straight lines, यहाँ दुईटा लाइन छ है। त पहिला हामी एउटा लाइन निकालिरहेको छौँ मात्र, त्यो एउटा लाइनलाई हामी के मानिदिएको छौँ, एबी। यसमा गर्नु के छ कि सबभन्दा पहिला यो जुन गिभेन लाइन छ यसको स्लोप निकाल्ने हो। फेरि यो लाइन र यो लाइनको बिचमा कतिको एङ्गल छ, 45 डिग्री। भने त्यो जुन फर्मुला हामी डिराइभ गरेको छौँ tan theta equals to plus minus m1 minus m2 by 1 plus m1 dot m2, त्यो फर्मुला लगाएर अर्को लाइनको फेरि स्लोप निकाल्ने हो, यानि कि m2। त्यसपछि त्यो स्लोप आइहाल्छ यसको र पासिङ पोइन्ट पनि दिएको छ, त हामीले यो रिक्वायर्ड लाइनको के गर्न सक्छौँ, इक्वेसन निकाल्न सक्छौँ। त हामीले यहाँ मानिदिउँ एबी नै हाम्रो के हो त रिक्वायर्ड लाइन हो र अर्को लाइन के हो त सिडी हो, दुईटा लाइन भनेछ त C and D are the required line, ठिक छ। एबी हाम्रो एउटा रिक्वायर्ड लाइन हो र सिडी एउटा हाम्रो अर्को रिक्वायर्ड लाइन हो, ठिक छ। अब यहाँ सबभन्दा पहिला हामी के लेख्ने हो भन्दाखेरि यो जुन गिभेन लाइन छ त्यो गिभेन लाइन लेखिदिने हो। त here The given line is, the given line छ 6x minus 7y minus 5 बराबर 0, इक्वेसन 1। यसको स्लोप निकाल्ने हो भने स्लोप अफ लाइन 1, यसलाई मान्दिने हामी कति? M1। त फर्मुला के हो स्लोपको? यदि इक्वेसन जेनरल इक्वेसनमा दिएछ भने minus coefficient of x by coefficient of y। यहाँ कोफिसिएन्ट अफ x कति छ त? 6 छ, त minus 6। Coefficient of y कति छ त? माइनस 7 छ भने माइनस 7 बराबर 6 अपन y। यो भइहाल्यो हाम्रो कति भने यो भइहाल्यो स्लोप अफ लाइन 1, यानि कि के हाम्रो यो भइहाल्यो स्लोप कसको त? गिभन लाइनको। अब हामीलाई यसको स्लोप निकाल्नु छ एबी र सिडी को। त एबी र सिडी को स्लोप निकाल्नको लागि पहिला हामी के गर्दौँ कि एबी को स्लोप मान्दौँ के? M2। के मान्दिने एबी को स्लोप? M2। अथवा रिक्वायर्ड लाइन, यसलाई के मान्दिने? Required line. ल रिक्वायर्ड लाइनको स्लोप के मान्दिने त? M2 मान्दिने। त let M2 be the slope of required line. Then अब ध्यान दिनुहोस्, हाम्रो रिक्वायर्ड लाइनमा र गिभन लाइनको बिचमा कतिको एङ्गल छ? 45 डिग्री। त हामीले फर्मुला थाहा छ हामीलाई कि tan theta बराबर plus minus m1 minus m2 by 1 plus m1 dot m2, यो फर्मुला युज गर्नु छ। याद गर्नुहोस्, यो इक्वेसनमा जहाँ भनेको हुन्छ कि find the equation of a straight line passing through the point this and making an angle 45 degree with the line this, त पहिला जुन गिभन लाइन छ उसको स्लोप निकाल्ने, त्यसपछि हामीले रिक्वायर्ड लाइनको स्लोपलाई m2 मानिदिने हो र त्यसपछि यो tan theta is equals to plus minus m1 minus m2 by 1 plus m1 dot m2 को फर्मुला लगाएर अनि थिटाको ठाउँमा 45 डिग्री राखेर सल्भ गर्ने हो र m2 को भ्यालु निकाल्ने हो। दुईटा m2 को भ्यालु आउँछ, त एउटा m2 को भ्यालु यो लाइनको भइहाल्छ र एउटा m2 को भ्यालु यो लाइनको भइहाल्छ। त यहाँ tan कति भने 45 degree plus minus m1 कति त 6 upon 7 minus m2 1 plus 6 upon 7 dot m2 और tan 45 को भ्यालु कति त 1 बराबर प्लस माइनस यहाँ 6 minus 7 m2 by 7, 7 plus 6 m2 by 7, 7 7 cancel, 1 is equals to plus minus 6 minus 7 m2 by 7 plus 6 m2। अब यहाँ m2 को भ्यालु निकाल्नको लागि एकपल्ट हामीले के गर्ने हो? प्लस लिने हो, एकपल्ट नेगेटिभ। त यहाँ taking positive sign, positive sign लिएर और 1 is equals to plus 6 minus 7 m2 by 7 plus 6 m2 और यहाँ मल्टिप्लाई गर्ने हो 7 plus 6 m2 is equals to 6 minus 7 m2। अब यहाँ लाइन खिचिदिन्छु म एउटा, बाँकीको सल्भिङ यहाँ, यानि कि और यो 7 m2 यता आउँछ, 7 उता जान्छ भने 6 m2 plus 7 m2 is equals to 6 minus 7 यो उता गयो। अब यो भयो हाम्रो कति 13 m2 बराबर माइनस 1, देयरफोर m2 बराबर माइनस 1 बाई 13। यो एउटा m2 को भ्यालु हो। ल यो m2 को भ्यालु कसको हो भने मान्दैौँ हामी कि AB को हो। ल AB को स्लोप आयो माइनस 1 बाई 13। अब नेगेटिभ जुन लिन्छौँ हामी त्यो कसको स्लोप भइहाल्छ? CD को। दुईटा स्लोप आउँछ, मैले पहिले भनेको हो। अब फेरि हामी के गर्ने भने अगेन कसको साइन लिने हो त नेगेटिभको साइन लिने हो र नेगेटिभ लिन्छ भने हाम्रो भइहाल्छ यो 1 is equals to minus 6 minus 7 m2 by 7 plus 6 m2, और यता मल्टिप्लाई भइहाल्छ 7 plus 6 m2, minus यसमा हुन्छ त minus 6 plus 7 m2, और अब माइनस 6लाई यतापट्टि लिएर आऊँ अनि 6 एमलाई उतापट्टि लगाऊँ। यो 7 प्लस 6 अनि यो 7 m2 minus 6 m2, therefore m2 is equals to 13। 7 minus 6 भनेको 1, 7 प्लस 6 भनेको 13। त यो m2 कसको भइहाल्यो? मान्नुहोस् यो m2 हाम्रो यसको भइहाल्यो कतिको त 13को। ठिक छ, दुइटै लाइनको दुइटै रिक्वायर्ड लाइनको स्लोप आइसक्यो। दुइटै रिक्वायर्ड लाइनको पासिङ पोइन्ट पनि छ। त अब हामीले फर्मुला लगाएर कुन formula, y minus y1 equals to m र x minus x1 formula लगाएर इक्वेसन निकालिदिने। त अब हामीले के गर्ने यहाँ लेखिदिने, अब हामीले यहाँ के लेखिदिने भन्दाखेरि कि now equation of a one required line, মানে दुईटा लाइन छ यहाँ, लाइन्स भनेको छ, दुईटा स्लोप आएछ त दुईटा लाइन आउँछ, त दुईटा लाइन छ त equation of a one required line is, अब मान्नु कि हामी एबीको यानि कि पहिलो m2 को भ्यालु राखेर पहिला हामी के गरिरहेछौँ भने इक्वेसन निकालिरहेको छौँ। त यो y minus y1 is equals to m, त पहिला m2 को भ्यालु कति राखिरहेको छौँ त -1/13। त यो भइहाल्छ -1/13 x minus x1 र y minus y1, त y1 कति छ -2, त माइनस माइनस प्लस भइहाल्छ त -1/13 x1 कति छ 3, 3। अब यता सल्भ गरौँ त भइहाल्यो हाम्रो y minus sorry y plus 2 बराबर यो भइहाल्यो -1/13 x minus 3। Actually के गरौँ 13 पनि सिधा यहाँ मल्टिप्लाई गरिदिउँ। त यो 13 यता जब मल्टिप्लाई गर्छ हामी त 13 यहाँ आउँछ, यो यहाँ खतम भइहाल्यो, यो -1 यसमा मल्टिप्लाई हुन्छ मात्र। त यो भइहाल्यो हाम्रो कति भने 13 y plus 26 बराबर माइनस x अनि प्लस 3 सबै यतापट्टि आइहाल्यो भने भयो x plus 13 y plus 26 minus 3 बराबर 0। Therefore x plus 13 y plus 23 बराबर 0। This is the required equation. यो एउटा रिक्वायर्ड इक्वेसन भयो। ठिक छ, यहाँ दुईटा जुन लाइन निस्किन्छ हाम्रो त्यो मध्येको एउटा रिक्वायर्ड लाइन यो भइहाल्यो। अब अर्को फेरि रिक्वायर्ड लाइन निकाल्नको लागि के गर्नुपर्छ भने हामीलाई यो स्लोप लिनुपर्छ। त again equation of another line is फेरि same formula y minus y1 is equals to slope. अब स्लोप हामी कुन लिने त यो लिने। याद गर्नुहोस् यो क्वेसनमा हाम्रो दुईटा स्लोप आएको छ, त दुईटा स्लोपमा त दुईटा लाइन पासिङ पोइन्ट सेम पहिले भनेको छ straight lines passing through the point this, मतलब दुईटै लाइन जुन छ एउटै लाइन एउटै पोइन्टबाट के भइरहेको छ भने पास भइरहेको छ। यानि कि सबभन्दा पहिला गिभन लाइनको स्लोप निकाल्ने हो, फेरि एङ्गल 45 डिग्री यहाँ राखेर फर्मुलामा हामी चटक्क दुईटा स्लोप निकाल्ने हो र दुईटा स्लोप छ भने दुईटा इक्वेसन निकालिदिने हो। अब स्लोप कति त 13, फेरि x minus x1 यानि कि y minus y1, त y1 कति छ फेरि -2, त माइनस माइनस प्लस भइहाल्छ। अब 13 x minus 3 और यो भइहाल्यो y plus 2 is equals to 13 x minus 39। अब सबलाई उतापट्टि लगिदिनुहोस्, पोजिटिभलाई x बनाउनु होला त्यही भएर उतापट्टि लग्नु छ, त 0 is equals to 13 x minus 39 अनि माइनस y minus 2 और यो भइहाल्यो 13 x minus y and this is minus 41 equals to 0। This is the another required equation. त यो पनि हाम्रो रिक्वायर्ड इक्वेसन हो र यो पनि हाम्रो रिक्वायर्ड इक्वेसन हो, यानि कि हाम्रो यो दुईटा इक्वेसन के भइहाल्यो रिक्वायर्ड इक्वेसन भइहाल्यो। त लास्टमा लेखिदिनु होला hence the required equations are this and this. यहाँ लेखिदिनु हेन्स हैन required equations are 2 and 3 भइहाल्यो। त यो क्वेसनमा के गर्नु छ भने सबभन्दा पहिला जुन गिभेन इक्वेसन छ त्यसको स्लोप निकाल्नु होला, अनि जुन रिक्वायर्ड लाइन छ त्यसको स्लोपलाई M2 मान्नु होला, र यिनीहरूको बिचमा एङ्गलको एङ्गल कति छ 45 डिग्रीको, त 45 डिग्रीको एङ्गल राखेर यहाँ tan theta is equals to plus minus M1 minus M2 by 1 plus M1 dot M2 राखेर अनि M2 value निकाल्नु होला। एकपल्ट प्लस राखेर एकपल्ट माइनस राखेर दुईवटा M2 को भ्यालु आउँछ। दुईवटाको M2 को भ्यालु आउँछ भने दुईवटा इक्वेसन आउँछ, बस यही गर्नु छ, ठिक। त यो लास्ट मोडल हो हैन। अब दुई तिनवटा स्पेसल केस छ, त्यो पनि नेक्स्ट भिडियोमा अब म डिलिङ गरिदिन्छु। I hope तपाईँहरूलाई यो angle between two straight line जुन च्याप्टर छ राम्रो लागेको होला। यदि समझमा आएको छ भने प्लिज कमेन्ट गर्नु र अर्को कुनै पनि तपाईँको क्वेसन छ भने प्लिज मलाई जरुर म्यासेज गर्नु, म त्यसलाई सल्भ गरेर भिडियो बनाएर पठाइदिन्छु है। Thank you for watching us र यस्तै माया दिनुहोस् हैन, र हेर्दै राख्नुहोस् र हामीलाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनुहोस् है। हस्, thank you.